बाँदरनीले पनि आफ्नो छोरालाई यसरी काखमा च्यापेर लिएर हिँड्छ गाई, छोड्दैन के होइन। तपाईँको आमाले तपाईँको लागि 9 महिना पेटमा राखेको छ होइन, नबिर्सिनुहोस् होइन। Don't ruin your life in drugs होइन, स्मोकिङ, ड्रिङ्किङ, अल्कोहोलिजम राम्रो होइन क्या। एउटा कुदाउनु नै के होइन, सेफली कुदाउनु ठिक्कको स्पिडमा होइन। होइन त्यो काम, त्यो घरको प्रेसर, त्यो लोड, त्यो मायाको झन्झट, त्यो ब्रेकअप, त्यो अप्स एन्ड डाउन सबै कुरा फेरि पनि आउन सक्छ होइन लाइफमा। But this life will not come fucking again. So just enjoy your life, ride safe, drive carefully. 1 2 3 go. मिठो छ नि ठाउँ, साँच्चै कसको पो हो गाउँ, कान्छी के हो तिम्रो नाउँ, डगीले गर्छ भाउ भाउ, बिल्ली गर्छ म्याउ म्याउ। Wow wow wow. What's up, welcome into the channel NQ Moto Vlogs, all the way from Abu Khairi है त। Guys, ride to Gorkha starts है। Ride to Gorkha guys, ride to Gorkha. शुरू हो गया भयंकर। Wow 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 wow, what a beautiful town it is. We are going to have some Hindi, English, Nepali सब मिक्सर हुन्छ है हाम्रो चाहिँ पुरा भ्लग होइन। All types of vlogs we are going to give. So here we are, Marsyangdi खोलाको माथि बनेको पुलमाथि। ओ गिटारिस्ट भाइ, अरे स्पिड ब्रेकर, ओ तेरी माँ की मिष्टी, भगवान की सृष्टि, दूर दृष्टि। यहाँ पर एक थंबनेल मार लेते हैं ना गाइस, थोड़ा थंबनेल मार लेते हैं। Hello everyone, good afternoon. So सबैजनालाई स्वागत छ आजको नयाँ राइड भ्लगमा है। So this is me NQ Moto Vlogs all the way from Nepal. So today we are here at border of कहाँ भने तनहुँ र गोर्खाको बोर्डर है, ठ्याक्कै यो मर्स्याङ्दी रिभरको माथि। तर रिभर चाहिँ एकदम पातलो छ अहिले। So we are going to Gorkha, Gorkha यता, आबुखरिन तनहुँ यता है। So guys, so let's continue our ride NS 200. So this is our daily ride bike. So now we are going towards Gorkha है त। So let's continue our ride vlog है त। उसँग हाम्रो आज कम्पिटिसन हुनेवाला छ। NQ family, let's go. आज म तपाईँहरूलाई गोर्खा राइड भ्लग, आज गोर्खाको चाहिँ बबाल बबाल ठाउँहरू देखाउन गइरहेको छु है त। So starting from the start guys. अझ म्युजिकमा जाम क्या होइन गाइज, म्युजिकमा गएन अझै म बबाल बोल्छु कि जस्तो लाग्यो। अलिकति अगाडि चाहिँ ट्राफिक चेकिङ हुनसक्छ होइन, तर कोही बात छैन guys, our bike is normal होइन, ऱ्यान्डम वेमा लिएर आएको छु। अरे यार पेट्रोल ट्याङ्की गाइज, पहिला चाहिँ यहाँ गोर्खाली टायर बलियो गुड्छ सर र होइन, रबर फ्याक्ट्री है यो, सायद अहिले बन्द अवस्थामा छ होला गाइज होइन। सो यसलाई चाहिँ फेरि पुनर्जागरण गर्न एकदम जरुरी देखिन्छ होइन। नेपालको उत्पादन गुणस्तरीय त तपाईँहरूलाई थाहा नै छ कति राम्रो थियो। सरहरू यहाँ हुनुहुन्छ, कस्तो कुदेर आउनुभएको दाजु? ल साथीहरू है गइदिउँ है त अगाडि। यतातिरको बाटो चाहिँ फेरि साँगुरो छ है केटा हो फेरि, त्यही भएर मलाई चाहिँ खास यो ठाउँमा चाहिँ भ्लग गर्नु चाहिँ रमाइलो लाग्छ कि। छुट्टै छ बाटो, एकहोरो छ होइन, एक नाले जस्तो बाटो छ होइन, तर पनि हुन्छ नि यताको सिनेरिजहरू, यताको टर्निङहरू, पहाडहरू होइन डिफ्रेन्ट छ कि। फर्किँदा त स्योर रात पर्छ है, बवाल रात पर्छ, तर पनि होइन जस गइदिउँमा धेरै टाढा छैन। किलोमिटर चाहिँ कति होला हौ, धेरैमा 32-35 किलोमिटर होला, not sure है, not sure. ए त्यहाँ अघि थियो नि यार, लेखिरहेको थियो त मैले हेर्दै हेरिनँ। चल्दिउँ है, चल्दिउँ है। तर एउटा कुरा चाहिँ 100% के रहेछ भने भाइजर भएको बाइक खतरा कुद्छ क्या, किनकि त्यसले चाहिँ अगाडिबाट आएको विन्डलाई होइन सबै माथि कटअप गरेर फालिदिन्छ नि त होइन। त्यही भएर यो साथीले मलाई कुरेरै बसिरहेको थियो जस्तो लागिरहेको थियो कि, जाऊँ न त होइन, दुईजनाको सँगै राइड हुन्छ, उसले हेरिरहेको छ कि मिररमा। ल ठिक छ, ठिक छ, ठिक छ। गोर्खा धेरै छैन, 21 किलोमिटर रहेछ जम्मा, सँगसँगै जाऊँ न।
दिप खाजा गऱ्यो गाइज, 3 किलो, यो ठाउँको नाम 3 किलो। बाटो चाहिँ यता हल्का गडबड पनि रहेछ कि फेरि कुनै कुनै ठाउँमा है। वाउ, के हो अगाडिको बाइकको त ह्यान्डल अलिक फरक छ क्या, N160 रहेछ नि त। हाम्रै पल्सर फ्यामिली है guys, Pulsar family, love to every Bajaj. आजको खाजा चाहिँ गोर्खा गएर खानुपर्ने हुन्छ है। वाउ, के छ यहाँ, के लुक्यो यहाँ भर्खरै झाडीभित्र गयो यार, को यार मान्छे हामफाल्यो क्या। वाउ, यस्तो टर्निङ हेर्नु न, यस्तो बवाल चाहिँ टर्निङ। हरेक टर्निङमा चाहिँ होइन हर्न चाहिँ बजाउनु पर्छ क्या। म त कुद्नै आएको, कुदाउने आएको होइन, म त स्लो गर्दा कामै छैन क्या। पछाडि जो जो आओस् रमाइलो हुन्छ, जित्न पनि दिउँ सबैलाई होइन। त्यो गाइज ब्रेकिङहरू चाहिँ राम्रो प्ले गर्नुपर्ने हुन्छ है। वा, 19 किलोमिटर छ है Gorkha guys, just 19 kilometers only. So को को हामीलाई कता कताबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला तपाईँहरूको लोकेसन है। सो हाम्रो च्यानल, हाम्रो भिडियोजहरू न्यू छ होइन, सो तपाईँहरूले चाहिँ जति प्रमोट गर्न सक्नुभयो भने उति better for me, better for us होइन। त्यो गाइज, जति अब तपाईँहरूले मेरो मनोबल बढाउन सक्नुभयो उति तपाईँहरूले चाहिँ न्यू न्यू प्लेसेसहरूको चाहिँ भिडियोहरू देख्न पाउनुहुन्छ मेरो च्यानलमा होइन। सो त्यही हो guys, I love travelling and I hope you are also loving our travel. So त्यही भएर त तपाईँहरू हेरिराख्नु भएको छ नि त होइन। बाइक आइदियो है, दाइले त्यहाँ राइफल हान्न लाउनु भएको थियो होला, म आइदिएँ सरी। गोर्खा 18 जुङ्गा बटार होइन गाई चाहिँ एक्सिलेटर बटाएर। आमामामा, बाइकको साउन्ड सुनौँ न। ओ तेरे, कस्तो बवाल कुदिरहेको छ कि मोटे दाइ, कता हो? कसम बवाल साउन्ड हानिरह। हल्का हेलमेटै खुकुलो भयो के, हेलमेट सेलमेट मिलामै पहिला एक लट। आवाज त मा कसम बाघ मारे जस्तो आइरह नि, बाघ मारे जस्तो आवाज आइरह यार केटा हो। वा, आँखाबाट आँसु निकाल्थ्यो, आँखाबाट आँसु, म भित्र मासु, तिम्रो छोरी भगै लान्छु टिका लगाइदेऊ सासु याम्मा हो। थैट, मिठो भइरह गाइज, मिठो। घुम्तीहरू चाहिँ सेक्सी छ है, फेरि घुम्ती हेरेर हाल्नुपर्ने हुन्छ एकदमै। बटारिन्छ साफै। मेरो बाइकको नाम के हो थाहा छ नि गाइज? बोक्सी हो कि मेरो बाइकको नाम, मैले अस्ति राखिदिएको बोक्सी भर्सेस बोक्सा। कसम हाम्रो जोडी त मिलेको छ के। ओ तेरी के हो यहाँ काठ दाउरा भइरह त। ल साथीहरू, गोर्खा जाने बाटोको फुल भिडियो। ओ my God, यो के भइरहेछ यहाँ? बिचरा गाडी बिग्रेछ है, हाँस्नु नआउने हो, गाह्रो परेछ उकालोमा फेरि। ओइ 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 बोक्सी, वा कसम बोक्सी तिमी छौ सेक्सी। ल खुङ्खार पारामा गइरहेछौँ है हामी बिहानबाट एक कप कफीको सहारामा है गाइज। बच्चाहरू लु त साथीहरू, वा ल मिठो छ नि ठाउँ होइन, मिठो छ नि ठाउँ साँच्चै। कसको पो हो गाउँ, कान्छी के हो तिम्रो नाउँ, डगीले गर्छ भाउ भाउ, बिल्ली गर्छ म्याउ म्याउ। Wow wow wow, what a beautiful, what a beautiful ride it is. कसम हो, एक्लो सोलो राइड पनि बवाल हुन्छ क्या गाइस। गोर्खा 15। आँख से आँसु निकाल्दै भन्छ। ए नानु यस्तो नगर न, म त डरले मरिहाल्छु नि। गाइस अब एकैछिन 12 किलोमा चाहिँ बाइक रोक्छौँ होइन, त्यसपछि चाहिँ यसो हेलमेट सेलमेट अलिकति टाइट फिटिङ मिलाउँछौँ, त्यहाँपछि हिँड्छौँ फेरि। अब आइ त हाल्यो। ओए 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 क्या आइदिएको है स्पिडमा, रफ्तारमा 220। के हो यार दाजुभाइ लडेर भयो त। अँ वाउ, म पहिला पनि एक्लै भ्लग गर्थेँ कि गाइस होइन, अनि अब फेरि पहिलाकै पारा निकाल्नु पर्ने भयो कि। ठिक छ नि त, सधैँभरि सबैको सहारामा हिँडेर पनि त हुँदैन नि त, एक्लै जन्मेको एक्लै मर्नु छ होइन गाई। जिन्दगीमा एक्लै केही गर्नु छ, तर एक्लै गरेर चाहिँ सबैको लागि चाहिँ राम्रो एउटा हुन्छ नि जिन्दगी बनाइदिनु छ भन्ने एउटा आशाको साथ म चाहिँ भ्लगिङ सेक्टरमा जोडिएको है त। ओ दिदी हेर्दै हुनुहुन्थ्यो, म चाहिँ लिफ्ट दिन्न नि फेरि, मैले लिफ्ट दिएँ भने त फेरि होइन तपाईँको ज्यान खतरामा पर्न सक्छ है, मेरो त त्यसै पनि छ। दाइले क्या मिठो हेर्दै हुनुहुन्थ्यो कि, त्यही भएर यसो झन् बढाएर दिएको कि दाइको नजिक पुगेपछि। ओ ब्युटिफुल छ कि गाई चाहिँ यो प्लेस। अब हेर्नु न बाटो यस्तो बवाल छ कि। यहाँ चाहिँ मामाहरू हुनुहुन्छ जस्तो स्लो गरेको त होइन रहेछ यार, त्यही तर्साइदियो यार। गाइस यही थियो 12 किलो। साउन्ड सुनौँ न, साउन्ड औधी साउन्ड हानिरह, विपत्ता कुदिरहेको गाइस बाइक त यार। 77को स्पिडमा नि 78को स्पिड हानिरह के। 1 2 3 गो। जम्पिङवाला छ क्या बाटो फेरि, हल्का फुल्का है, उडाइदेला फेरि यार बाइक सहित मान्छेलाई नि। वा यहाँ रहेछ नि त पेट्रोल पम्प। ए धान्छ यतिले। यतातिर त न्यानो रहेछ त केटा हो, पुरा न्यानो छ त, घाम लागिरहेछ मजाको। अहिलेको 12 किलो, यहाँको 13 किलो बजार है गाइस। Welcome to 13 kilo बजार। यो बजारलाई उचालेर जोख्यो भने 13 किलो मात्रै हुन्छ है कि के हो र? वा गोर्खा देखिहाल्यो नि, भाइहरूले हेर्दै थियो, उता हेर्दा फेरि यता ट्याक्सीमा बजाइदिउँला फेरि यार। ए गाइस 11 मात्रै रहेछ त गोर्खा। अब दामी गइरहेछ, गोल्ली गइरहेछ। एकछिन रोकेर आयो वनमै हल्का हेलमेट सेलमेट मिलाऊँ अनि जाउँला है। कस्तो मिठो ठाउँ छ है यता। यो NK Moto Vlogs, Gorkha ride, love you all, let's go guys, just enjoy your life.
Just give a break to your life होइन। बिजी डेजहरूबाट चाहिँ अलिकति साइड निस्किएर होइन, आफ्नो लागि पनि टाइम निकालेर चाहिँ घुम्न हिँडिदिनु कि होइन, because this fucking life will not come again होइन। त्यो काम, त्यो घरको प्रेसर, त्यो लोड, त्यो मायाको झन्झट, त्यो ब्रेकअप, त्यो अप्स एन्ड डाउन सबै कुरा फेरि पनि आउन सक्छ होइन लाइफमा, but this life will not come fucking again. So just enjoy your life, ride safe, drive carefully होइन। आफ्नो भरोसा छ भने होइन, जति कुदाउनु मन छ कुदाउने हो क्या, तर लिमिटमा के होइन। घुम्तीमा हल्का स्लो, गियर डाउन, ब्रेकिङ सब प्ले गरेर है। गोर्खा 10 किलोमिटर बाल भएन केटा होइन। जस्ट इन्जोय your life, कमाउनु नि पर्छ है, इन्जोय मात्रै होइन फेरि होइन, जस जिम्मेवारी पनि सोच्नुपर्छ होइन। छोरा भएर जन्मिसकेपछि, छोराछोरी जुनसुकै भएर जन्मिसकेपछि होइन। So this message to all brothers and sisters होइन, so do much in your life है। दामी तालले चाहिँ अब हुन्छ नि प्रगति गर्नु, मेहनत गर्नु, पढ्नु होइन। तपाईँहरूको ड्याड ममले धेरै मेहनत गरेको छ क्या। एउटा बाँदरियाले पनि होइन, लाइक बाँदरले पनि आफ्नो छोरालाई यसरी काखमा च्यापेर लिएर हिँड्छ गाई, छोड्दैन क्या होइन। तपाईँको आमाले तपाईँको लागि 9 महिना पेटमा राखेको छ होइन, नबिर्सिनुहोस् होइन। Don't ruin your life in drugs होइन, स्मोकिङ, ड्रिङ्किङ, अल्कोहोलिजम राम्रो होइन क्या। एउटा कुदाउनु न के होइन, सेफली कुदाउनु, ठिक्कको स्पिडमा होइन, ठाउँ अनुसार कुदाउनु न होइन। तर त्यही हो, गलत सङ्गत, गलत प्लेटफर्महरूमा चाहिँ तपाईँहरू चाहिँ बहकिनु भएन होइन। मेरो भ्लग कसैलाई मन परोस् नपरोस् होइन, तर फ्याक्ट is fact होइन। हामी we always run facts है। के भइरहेछ यहाँ माथि? वा, गोर्खा भनेको तपाईँहरूलाई थाहा छ नि, पृथ्वीनारायण शाहको चाहिँ नामले तपाईँहरूले चिन्नुहुन्छ नि त गोर्खा भन्ने बित्तिकै होइन। सो त्यो राष्ट्रलाई एकीकरण गरेको व्यक्ति भनेर चिन्नुपर्छ नि त होइन, राजा। त्यही भएर चाहिँ गाई चाहिँ राष्ट्रलाई टुक्राउनु दिनु हुँदैन होइन। सबैजना मिलेर बस्छौँ, we all are Nepali होइन। आफ्नो देशको माया सबैलाई हुनुपर्छ होइन, नेतादेखि लिएर बुढा बच्चादेखि लिएर सबैजना, तन्नेरी यताउति केटीसेटी सबैलाई होइन। बस्छ मुख छाडे पनि नेपालीमै छाडे हुन्छ क्या गाइज होइन। हो एक्सप्रेसन हो नि त गाइज होइन, सधैँभरि त एउटै मुड हुँदैन नि त कसैको पनि होइन। गोर्खा 8 kilometre only. So आजको राइड चाहिँ गर्नुको मेन रिजन भनेको नि तपाईँहरू हामीहरू एक्लै पनि जे पनि गर्न सक्छौँ कि होइन। We are born alone, we are doing every struggles alone होइन। हाम्रो माइन्ड आफैमा चल्छ क्या होइन, हाम्रो मुटु आफ्नो लागि धड्किन्छ नि त, हाम्रो लागि हो नि त, just for us, for me भने जस्तो भन्नु न तपाईँहरू पनि। सो तपाईँहरू किन गर्न सक्नुहुन्न होइन, you can do anything के गाइज होइन। आत्तिनु हुँदैन, डराउनु हुँदैन के, आफूलाई पुस गर्नुहोस् कि होइन। जति तपाईँहरूले आफूलाई पुस गर्यो नि उति तपाईँहरूलाई बुस्ट मिल्छ क्या। अनि त्यसपछि नेक्स्ट टाइमबाट तपाईँको हरेक एङ्जाइटी, डिप्रेसन सब साइड लगाएर जान्छ कि गाइज होइन। हो साथीभाइ चाहिन्छ, चाहिने ठाउँमा चाहिन्छ, राख्ने हो, बनाउने हो, मिल्ने हो, मिलाउने हो होइन। झगडा गर्नु हुँदैन, सबैजना मिलेर अगाडि बढौँ होइन। मिलेर अगाडि बढ्यो भने सबको राम्रो राम्रो ग्रो पनि हुन्छ। झगडा गरेर कसैको केही फाइदा छैन है त गाइज। सो यस्तो हो, यो म्यासेज, यो भ्लगबाट होइन मैले धेरैलाई म्यासेज दिइरहेको छु होइन, बुझ्नुपर्छ है, बुझ्नेहरूले बुझ्नुहोस्, म डाइरेक्ट नाम तोकेर भन्दिनँ होइन। झगडा गरेर कसैको केही फाइदा छैन, जस्ट आफ्नो आफ्नो लाइफ कसरी हुन्छ सेटल बनाउनुतिर लागौँ होइन। हेर्नु न एउटा यार, हामीभन्दा कति बुढो पाएको मान्छेहरूले अझैसम्म पनि लाइफमा के गर्नुपर्छ भन्ने आशको साथ काम गरिरहेको हुन्छ, बिहान उठिरहेको हुन्छ। तर तपाईँ हामी कति बजी उठ्छौँ हेर्नु न, तपाईँ हाम्रो वेकिङ प्याटर्नले हेरौँ, स्लिपिङ प्याटर्नले हेरौँ होइन। मोबाइलले त सब मागेको छौँ, दुनियाँलाई बर्बाद गरिदिइसकेको छ भन्ने भयो कि। सोसियल प्लेटफर्मले होइन जति राम्रो गरेको छ उति नराम्रो पनि गरिरहेको छ कि। हुन त हरेक कुराको पोजिटिभ एन्ड नेगेटिभ फ्याक्ट्स हुन्छ होइन। सो त्यही हो गाइज। अब होइन बाटो बनिरहेको छ होइन, जङ्गल त फटानी भइरहेछ नि त होइन, तर खोइ त फेरि प्लान्टेसन खोइ त, यस्तो यिनीहरूको सेफ्टी खोइ त गाइज होइन। सो त्यो पनि हेर्नुपर्छ है गाइज होइन। If you are ruining the nature होइन, the nature will ruin you. अहिले नभए त पछि सही होइन, पानी पर्न दिनु न, माको सब माटो बगेर आएर होइन। What the fuck I was talking, यही त हो नि I was talking होइन।
त्यही भएर गाइज तपाईँले प्रकृतिसँग खेलवाड गर्नुहुन्छ भने प्रकृतिले तपाईँलाई देगा टुट देगा। सो यस्तै हो गाइज चाहिँ गोर्खा भ्लग राम्रो गरौँ है, दामी गरौँ। पेट्रोल त खासै छैन होइन, भात पनि खाएको छैन कि बिहान चाहिँ यो 1 कप कफी मिल्क कफी खाएँ घरमा, चल्दियो। अनि खोइ सुनेको यता महोत्सव छ अरे, मेला छ अरे। अब हामीलाई मेला सेलासँग त मतलबै छैन फेरि होइन, हामी अकेला मान्छे, we don't go to मेला होइन। नमस्ते, we don't give a clue. के भइरहेछ यहाँ? बाटो बनिरहेछ कि? ल वा, यस्तो बवाल देखिरहेको छ गोर्खा बजार है यहाँबाट, वारी वारी पारी वारी पारी। सो म धेरै पछि आएको के यो ठाउँमा। त्यो गाइज एक्लो इन्जोय गर्न पनि सिक्नुहोस् होइन, किनकि जिन्दगीमा तपाईँले उस्तै गरेपछि नेपालबाट विदेशीहरू कति छ कति छ क्या गाइज, तपाईँ हामी मात्रै एउटा होइन के। नेपालमा अपर्च्युनिटी कम छ होइन, कम छ भन्दैमा पनि हामीले सुरुबाटै त्यस्तरी नै लिइसकेको के। Struggle हो, we have to fight for our existence के होइन, बाँच्नको लागि होइन सङ्घर्ष गर्नुपर्छ के गाइज। यत्तिकै त धान चामल त फल्दैन केटा हो, अनि कहाँबाट अनि नेपालमा सजिलो छैन भनेर भयो त गर्नु पऱ्यो नि त गाइज। हामीले केही गरेकै छैन अनि गाह्रो भइहाल्छ नि। गर्नेहरू चलाक छन्, गरिरहन् होइन। अब हामी सोझोको मुजी सोझो सोझै भएर बसियो कि होइन। सो त्यही हो, जस्ट मैले तपाईँहरूलाई बुस्ट गर्न खोजेको कि, अलिकति पुस गर्न खोजेको होइन, पुस गर्न खोजेको। यहाँमा गीत फेरि सेन्टी बजिरहेको फेरि गोर्खा 4 किलोमिटर यो सब भन्दै गर्दै यहाँ हल्का अब गीत चेन्ज गर्नु पऱ्यो। ऊ मेरो नि ढाकाले ढाकेर राखेको आफैमा लाग्यो कि खै के जवानी भरको ढाँटेको बुझ्न नसकिने खै के हो दुई दिने रितको संसार यो एक त हिजोमा खेर गएको आज नि अबेर भइसक्यो। दलबन्ज्याङ सीमा प्रारम्भ। वाउ, आज हामी कता कता गइन्छ हामीलाई थाहा छैन है। ल यसरी बाटो क्रस गरेको देख्दै हुनुहुन्छ भने अलिकति स्पिड चाहिँ कमै गरौँ होइन, स्कुलको बच्चाहरू विद्यार्थीहरू गइरहेको हुन्छ नि त होइन। माथि हेर्नु न के हो, आर्मी ब्यारेक हो क्या, सैनिक इलाका रहेछ नि त। अनि यस्तो घुम्तीहरूमा चाहिँ मोबिल चुहेको रहेछ क्या, त्यो भएर माटोहरू भनौँ न बालुवाहरू चाहिँ थर्किदिइरहेको हुन्छ कि भन्नाले हल्का, नभए फेरि त्यसमा चिप्लिन्छ नि त झन्, त्यो भएर। वा उयोमा कहाँबाट निस्केको बच्चाहरू यार, बच्चाहरूको भरै हुँदैन गाइज, कहाँबाट निस्किन्छ निस्किन्छ र त सबै निस्किन्छ आमाको पेटबाट हो होइन। गोर्खा चाहिँ फेरि अग्लो ठाउँमा छ कि, फेरि उकालोमा छ कि। हेरौँ न आज त मजाले हेर्नु पऱ्यो यो ठाउँलाई यार, सधैँभरि आइरहनु पाइन्न। आज त जोसै जोसमा आइयो के, जोसै जोसमा। पहिला पहिला नि एक्लै भ्लग गरिन्थ्यो सोलो राइड होइन, आज पनि सोलो राइड हो गाइस। फेरि कोही सपोर्ट छैन क्या, सपोर्ट कसरी हुन्छ यार, साथी हुनु पऱ्यो नि सपोर्ट हुनुलाई। गोर्खा 2 किलोमिटर पहिला यता नि खतरा चेकिङ हुन्थ्यो कि यहाँ घुम्तीनिर, अहिले त छैन। यो चाहिँ पहेँलोमा निलो भनेको चाहिँ गाइस होइन विद्युतको गाडी हो क्या, नम्बर प्लेटमा पहेँलो निलो। वा अब सबैतिर साथीहरू बनाउनु पऱ्यो कि, अनि बल्ल होइन लाइक यो ठाउँ जाँदाखेरि यसो चलपल, त्यो ठाउँ जाँदा यसो चलपल हुन्छ नि त। चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ भन्ने गीत बज्यो क्या। ल है ल, अब हामी पुग्नु लागिसक्यो, पुग्नु लागिसक्यो है। रमाइलो लाग्छ यार तर कसम यो ठाउँहरू के।
आजकल त कस्तो भइसक्यो होइन, सबै ठाउँ डुलेर भ्याइसक्यो होइन। अनि आफ्नो वरिपरिको ठाउँहरू त कति डुल्नु होइन, एउटै भिडियो भ्लगहरू तपाईँहरूले हेर्दा नि बोर हुन्छ नि त तपाईँहरूलाई नि। त्यही भएर टाढा टाढा जान मन लाउँछ, तर ओभर अलि हुन्छ नि राइडै धेरै लामो हुन्छ क्या, झ्याउ लाग्छ नि। ल साथीहरू, अब चाहिँ हामी गोर्खाको बस पार्कतिर आइपुग्न आइसक्यो है। चाइनिज धारा रे, चाइनिज धारा। पहिला पहिला त गोर्खातिर नि साथीहरू थियो यार, अहिले त कोही छैन। ओहो दाजु कपाल चाहिँ खतरा हो यार। म नि फेरि कपाल पाल्न मन पराउने मान्छे हो कि फेरि। आज शनिबार होला, शनिबार भएर होला है, लास्ट भुक्का छ आज, बजार त सुनसान छ त। जाडो महिनामा त्योहरू महोत्सवहरू गरिरहेको हुन्छ कि। यहाँ हामी हच्चामा यार गोर्खा यार, के हो यो एन्ड के हो यार, गोर्खा हस्पिटल रहेछ त। ल गाई चाहिँ फाइनली हामी चाहिँ यता गोर्खामा आइसक्यौँ होइन। त्यहाँ कस्तो हेरेको अघि केटीले। ल है मामाहरू त अलवेज रेडीमा है, ढोका खोल्नु मामाले। यताबाट रहेछ क्या महोत्सव जाने ठाउँ। जब कान्छी मातिन्छ बिना सित्तिकै आत्तिन्छ, तब मेरी सानी कम्मर हल्लाई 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 नाच्दिन्छ। गोर्खामा हल्का चलफल हानिदिएको है गाइस। ल रमाइलो। अब हामी यसो माथितिर नि जाऊँ होइन, मन्दिर एरियातिर है त। So guys, thank you so much for watching our vlog for today. आजको भ्लग यही सक्दियौँ। अरू